नगरसभाको 15औं अधिवेशनका सभाध्यक्षज्यू, प्रदेशसभाका माननीय सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषय वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखा प्रमुखज्यूहरू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू र सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा म यस अर्थ तथा सार्वजनिक लेखा समितिको संयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो अर्थ तथा सार्वजनिक लेखा समितिको यस आर्थिक वर्षको प्रतिवेदन हामीले यहाँ हजुरहरूलाई सबैलाई हात हातमा उपलब्ध गराएका छौँ र यो प्रतिवेदन चाहिँ मैले हाम्रो उपप्रमुखज्यूले जस्तै धेरै समय नलिकन सभाध्यक्षज्यूलाई टेबल गर्न चाहेँ। र साथै यसमा दुई चारवटा बुँदाहरू हामीले यसपालि चाहिँ महालेखा परीक्षाको प्रतिवेदन, अन्तिम प्रतिवेदन 2079-80 को प्रतिवेदन अनुसार केही बुँदाहरू पनि समेटेका छौँ। त्यो बुँदाहरू यहाँ उल्लेख छन्, त्यो चाहिँ प्रतिनिधि बुँदाहरू मात्रै हुन्। हाम्रो 74वटा बुँदामा चाहिँ हामीले हाम्रो बेरुजु कायम भएको छ र यी बेरुजुहरूलाई चाहिँ हामीले कसरी घटाउँदै लाने, कसरी नियन्त्रण गर्दै लाने भन्ने कुराहरू चाहिँ हामी छलफल गर्न हाम्रो यो अर्थ तथा सार्वजनिक लेखा समिति हजुरहरूको वडा वडामा पनि हामी आउँदैछौँ अब। र साथै नगर प्रमुखज्यूलाई म यो प्रतिवेदन सँगसँगै अन्तिम लेखा परीक्षणको प्रतिवेदन पनि उहाँलाई म हस्तान्तरण गर्दैछु र यो म चाहिँ उहाँलाई टेबल गर्न चाहन्छु। धन्यवाद।
सभाका नगर अध्यक्ष धरान नगर प्रमुखज्यू, कोशी प्रदेशका सभासदज्यूहरू, धरान उपमहानगरपालिकाका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका विषय वडा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, यहाँ यस कार्यक्रममा निमन्त्रणा गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरूमा यो सन्ध्याकालीन हार्दिक न्यानो अभिवादन टक्राउँदछु। यस धरान नगरपालिकाको 15औं नगरसभाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अहिले भर्खरै हाम्रो उपप्रमुखज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ र यो आजको यो धरान उपमहानगरपालिकाले बजेट प्रस्तुत गरिराख्नु भएको छ, त्यसको लागि सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र यो धरान उपमहानगरपालिका 17 वर्ष अगाडि नगरपालिकाको रूपमा स्थापित भएको थियो र अहिले उपमहानगरपालिकामा विकसित भइरहेको छ। र अहिले यो धरान नगरलाई महानगरपालिका बनाउनुलाई योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र बजेट अहिले भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। धरान एउटा सुन्दर सुसंस्कृत सहरको रूपमा चिनारिरहेको हाम्रो धरानलाई राम्रो धरान बनाउनुलाई हामी प्रदेश, सङ्घ र स्थानीय सरकार लागिरहेका छौँ। र म के भन्न चाहन्छु भने आज हामी धरानीहरू एउटा पूर्वको एउटा नमुना सहरको रूपमा चिनारी सहर, बहुजाति बहुभाषी बहुसांस्कृतिक रूपमा चिनारीको रूपमा स्थापित भएको सहर छ। हामी सबै एकजुट भएर हामीले सधैँ सद्भाव राखेर हाम्रो सहरलाई सुन्दर र शान्त विशाल सहर बनाउनु हामी जनप्रतिनिधिको रूपमा आज जनताले जिताएर हामीलाई भोट दिएर यहाँसम्म आएका छौँ।
हामीले समग्र कोशी प्रदेशको विकासको लागि हामीहरूले आज हामीहरू सबै जनप्रतिनिधि मिलेर हामी मिलिजुली भएर काम गर्नुपर्छ। र आज यो बजेटको कुरा मलाई एकदमै खुसी लाग्यो। सबभन्दा पहिला हामीले मानव संरचनाको लागि बजेट छुट्याउनुपर्छ जस्तो लाग्छ। स्वास्थ्य, शिक्षा, पर्यटन हरेक विधामा हामीले अहिले भर्खरै प्रस्तुत गर्नुभयो। हामी पहिला हामी आफै सकारात्मक सोचमा हिँड्छौँ अनि हामीले हाम्रो बालबालिकालाई घरबाट नै आफ्नो परिवार गार्जेनले योग ध्यानबाट नै हामीले अहिले कक्षा सञ्चालन गऱ्यौँ भने हाम्रो बालबालिका भनेको भविष्यका कर्णधार हुन्। त्यसकारण नगरले अहिले स्थानीय सरकारले यो शिक्षाको क्षेत्रमा पनि यो बजेटहरू छुट्याएर प्रदेशलाई पनि हामीले भनिरहेछौँ र सङ्घीय सरकारले अहिले धेरै मान्छेहरूको धेरै हत्या हिंसा भइरहेको छ। त्यो हत्या हिंसा नकारात्मक सोचले र हामीलाई एउटा अज्ञानताको कारणले हामीलाई त्यो बोध भइरहेको छ। र अहिले यो बजेट प्रस्तुत गरिराख्नु हुँदाखेरि राम्रोसँगले एउटा शिक्षाको लागि, स्वास्थ्यको लागि, पर्यटनको लागि छुट्याएको बजेट देखिएको छ। महिला मैत्री भएर यो बजेट छुटेर काम गर्नुपर्छ। महिलाहरूको क्षेत्रबाट म आफै पनि प्रदेश सभाको सदस्य भएर त्यहाँ जनताले चुनेर मैले सम्पूर्ण कोशी प्रदेशको आवाज उठाइरहेको छु। र हामी सबैले हाम्रो धरान मात्रै होइन, कोशी प्रदेशलाई नै एउटा सुखी नेपाली, समृद्ध नेपाल र स्वच्छ धरान बनाउनको लागि हामी लागि परिरहेका छौँ। आज हामी एकजुट भएर हामीले काम गऱ्यौँ भने अवश्य त्यो पुरा हुनेछ। त्यसैले आजको यस धरानमा हामीले कोशी प्रदेशबाट, सङ्घीय सरकारबाट र स्थानीय सरकार सँगसँगै हातेमालो गरेर अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो सपनाहरू, विकासका लहरहरू अवश्य पुरा हुन्छ। धरान चाहिँ एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी भएको सहर, शिक्षाको क्षेत्रमा हाम्रो धेरै लगानी लगाएको छ। हाम्रो चारवटा क्याम्पसहरू छन्। त्यस्तै गरेर अहिले म स्थानीय सरकारलाई के भन्न चाहन्छु भने जुन हाम्रो सामुदायिक विद्यालयहरू छ, त्यो सामुदायिक विद्यालयहरूलाई चाहिँ अझै प्रविधि मैत्री विद्यालय बनाएर बालबालिकाको विकासको लागि बजेट छुट्टोस्। त्यो हिसाबले काम गऱ्यौँ भने बालबालिकाहरूको संस्कार शिक्षाबाट नै उनीहरू भविष्यका कर्णधार बन्छन्। शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। त्यो एउटा हस्पिटलले अहिले व्यथिति भइरहेछ। हामी स्थानीय सरकारले नै एउटा हस्पिटल राम्रो बनाएर जनतालाई सेवा दिन पाएको भए अझै राम्रो हुन्थ्यो। त्यसकारण हामी सबैले लागि परौँ धरानको विकासको लागि। र आज धरानमा खानेपानीकै धेरै समस्या छ। त्यो समस्यालाई समाधान गर्नलाई हामी कोशी प्रदेश, सङ्घीय सरकार, स्थानीय सरकार लागेर हामीले त्यो खानेपानीको समस्यालाई पूर्ति गर्नुपर्छ। र हामी सबै एकजुट भएर हाम्रो धरानलाई एउटा सुन्दर सहरको रूपमा स्थापित गर्नु हामी सबैको कर्तव्य रहेको छ। र आज यस कार्यक्रममा मलाई पनि आज निमन्त्रणा गर्नुभएर मलाई शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धरान उपमहानगरपालिकाका नगर प्रमुख, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद भन्दै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नगरका प्रमुख प्रशासकीय अधिकृत, सबै वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य, नगरसभाका सदस्यहरू, महाशाखा प्रमुखहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सबैलाई म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज म अलिक अब खुसी लागेको छ। दुईपल्टसम्म नगरसभालाई बोलाइएको थियो मलाई। वास्तवमा म धेरैपल्ट कुरेर बसेँ, आज पनि सायद हुँदैन कि भन्ने लागेर म बाहिर बाहिरै थिएँ, फेरि ढिलो आइपुगेँ। नगरसभा भएछ, मलाई खुसी लाग्यो। सर्वप्रथम त म यो नगरसभाको तपाईँहरू छलफलबाट नै यो नगरसभा बस्नु भएको छ, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई त्यसो धेरै कुरा केही पनि भन्न छैन। अलिकति कस्तो लाग्छ भने धरान उपमहानगरपालिका मैले पहिले पनि भन्ने गरेको छु, यो राष्ट्रभरि त चर्चामा छँदैछ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बहुत चर्चामा छ। त्यो नगरपालिकाको म एउटा स्थायी बासिन्दा बन्न पाउँदा मलाई गर्व पनि लागेको छ। तर म यो नगरपालिका धेरै ओहोरदोहोर त गरेको छैन, म सामाजिक सञ्जाल मार्फत हेर्छु, जहिले पनि यहाँ विवादै विवाद, निकास हुनको लागि, नयाँ चिज प्राप्ति गर्नको लागि एक आपसमा थोरै बहुत विवाद हुनु स्वाभाविक कुरा पनि हो। सायद मलाई लाग्छ हामी धरानका स्थानीय सरकारका सबै वडाध्यक्ष, नगर प्रमुख, उपप्रमुख जिरे खोर्सानी खाएका छौँ कि क्या हो, अलिक त्यसैले जोसिलो भइँदो रहेछ। हुन त खुर्सानी राम्रो भन्छ स्वास्थ्यको लागि, अकबरती राम्रो भन्छ भन्छन्। यो एउटा मात्रै मैले तपाईँहरूको चाहिँ मजाक गरेँ। प्रसङ्ग के हो भने हामी नगरमा निर्वाचित भएर आइसकेपछि चाहे दलबाट आएका हौँ या स्वतन्त्र भएर आएका हौँ, समग्र सबैको तपाईँहरूले हिजो सङ्कल्प गर्नु भएको छ नि त, धरानको विकासको लागि म लाग्नेछु, धरानलाई राम्रो बनाउनको लागि सबैसँग म सहयोग र समन्वय गरेर अगाडि बढ्नेछु। म त हेर्नुहोस्, यहाँहरू धेरैलाई के लाग्छ, तपाईँहरूले घृणा गर्नुहोस् मलाई अथवा म एउटा व्यक्तिगत कोशी प्रदेशका सभासदहरूलाई, तर हामी स्नेह गर्न चाहन्छौँ, प्रेमपूर्वक हामी तपाईँहरूसँग हात मालो गर्न चाहन्छौँ, हात मिलाउन चाहन्छौँ। तपाईँहरू नकार्नुहोस्, धिक्कार्नुहोस्, फेरि पनि हामी हात मिलाउन चाहन्छौँ। अहिले म धरानको यो हरेक हिसाबले धरान उपमहानगरपालिका भए पनि यसको बजेट तुलनात्मक रूपमा अरूभन्दा कम देखिएको छ। यसलाई त वृद्धि गर्नु पर्ला नि त। वृद्धि नगरिकन यहाँ भएका समस्याको समाधान त हामी गर्न सक्दैनौँ। त्यसको लागि राज्यको पुनर्संरचनापछि तीन तहको सरकार छ, सङ्घीय छ, प्रदेश छ, स्थानीय छ। स्थानीयले सकेन भने प्रदेश होला, सङ्घ होला। मैले अघि पनि भने, हामी तपाईँहरूसँग अङ्गालो मार्न चाहन्छौँ, हात मिलाउन चाहन्छौँ प्रेमपूर्वक यहाँको समस्या समाधान गर्नको लागि। तर त्यो वातावरण मलाई चाहिँ त्यति धेरै बने जस्तो लागेको छैन। अहिले पनि म भन्न चाहन्छु, बिग्रिएको केही पनि छैन, समय अझै बाँकी छ। हामीले गर्न चाह्यौँ भने धेरै समय लाग्दैन। पहिलो समस्या धरानको खानेपानी समस्या सबैलाई थाहा छ, हाहाकार छ। यो खानेपानी समस्याको अभियन्ताको रूपमा यो नगर प्रमुख हुनुहुन्छ नि। दीर्घकालीन खानेपानी समस्या समाधान गर्नको लागि कोशी र तम्बर हामीले नसकौँला, महँगो पर्ला, तर हामीले प्रदेश सरकार मार्फत अघिल्लो वर्षको बजेटमा 4 करोड रुपियाँ विनियोजन भएको छ, काम पनि भइरहेको छ। फेरि 81-82 को बजेटमा 3 करोड 30 लाख रुपियाँ प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। यसलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि हामी लागौँ, तर तत्कालीन खानेपानी समस्या समाधान गर्नको लागि प्रदेश सरकारबाट आएको बजेटलाई कार्यान्वयन गर्नको लागि सबै लाग्नुपर्छ। यो प्रदेश सरकारको बजेट पनि व्यक्तिले ल्याएको होइन। यहाँ त के गरिन्छ भने हामी एउटा व्यक्ति चर्चामा आएर परिचित भएर समग्र धरान विकास हुन्छ भने मानौ त पनि मानौ, तर होइन, हामीले सिङ्गो धरानेको मुहारलाई खुसी पार्नुपर्छ। त्यसको लागि सबै तहको सरकारसँग या सबै धरानका उन्नति र प्रगति चाहने अभियन्ताहरूसँग, नागरिक समाजसँग हातले मिलाएर अगाडि बढौँ। फेरि पनि म भन्छु, धरान श्रमदान संस्कृतिको लागि निकै चर्चामा पनि छ, तर एउटा अझै पनि अर्को कुरा गर्न बाँकी छ, त्यो भनेको सहकार्य र समन्वयको संस्कृतिको लागि प्रदेशका हामी सभासदहरू यहाँहरूसँग हातेमालो गर्न चाहन्छु। आउनुहोस्, आजैदेखि हामी सहकार्य गरेर अगाडि बढौँ। त्यो चाहिँ विशुद्ध धराने जनताको लागि अथवा धरानको उन्नति र प्रगतिको लागि। म यहाँहरूको बिचमा यही नगरसभाको रूपमा सम्बोधन गरिरहँदा यो मेरो चाहनालाई राख्न चाहन्छु। यदि तपाईँहरू हामीसँग सहकार्य गर्नुहुन्छ भने धरानको विकासको लागि अझ धेरै कुरा प्राप्त गर्न सकिन्छ। समय छोटो छ, म यिनै कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।